ॐ गजाननं भूतगणादिसेवितं कप्युतजम्बो फलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वर पाद पंकजम। परम मंगलमय भगवान श्री सिद्धि विनायकका श्री चरणमा दिव्य अनन्त कोटि नमन टक्राउँदै श्री कालिका पुराण अन्तर्गतमा आजको विशेष अमृतमय कथामा हामीले 46औं अध्याय 46औं अध्यायको कथालाई श्रवण गर्नेछौँ, जसमा आजको कथा आइरहेको छ श्रृङ्गी अर्थात् भृङ्गी र महाकालको जन्म र स्वामी प्रथम पूज्य कार्तिकेयको उत्पत्ति कसरी हुन गयो, सेनानायक कार्तिकेयको उत्पत्ति कसरी भयो त, त्यसको विषयमा कथा रहनेछ। सबै भक्तजनहरूले एकचित्त भइकन कथा श्रवण गर्नुहोला। माता भगवती जगदम्बिकाको कृपा सदैव प्राप्ति भइरहनेछ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री गुरवे नमः। सगर उवाच कोसौ भैरव नाम भूतः को वा बेताल संज्ञक कथं वा तौ शरीरेण मानुषेण गणाधिपौ अभूतां द्विजशार्दूल तन्मे होद महामुने जानामि नन्दिनं विप्र सहायं ससभृदभृतः। यथा भवद्गणाध्यक्षा स तन्नारदः मुखाश्रुतं यथा भृङ्गि महाकालौ विश्रुतौ हि हरात्मजौ कथं वा तौ समुत्पन्नौ त्वत्तः श्रोतुं समुत्सहे योऽसौ शरभरूपस्य महादेवस्य वै पुरा काये भागः श्रुतपूर्वं स महाभैरवारयं स एवो किं भैरवाख्ये किं मान्यो द्विजसत्तम वेत्तुं तत्त्वेन तत सर्वमिच्छामि द्विजसत्तम कस्य वा तनयौ भूत्वा गणाध्यक्षत्वमागतौ तच्चापि कथयस्वाद्ध यथा तौ वानराननौ। और्व उवाच शृणु राजन् परोक्ष्यामि महाकालस्य भृङ्गिण भैरवस्यापि चरितं बेतालस्य महात्मना योऽसौ भृङ्गिहरसुतो महाकालोऽपि भर्गज तावेव गौरीशापेन शम्भूय नरयो निजौ बेताल भैरवौ जातौ पृथिव्यां नृपवेश्मनि। सगरले भने कि हे महामुने, भैरव शिवरूप देवताको नामको के भयो र शिवको गणको अधिपति बेताल नामको के अर्थात् को भयो, यो सबै विस्तारपूर्वक बताइबक्सियोस् भन्दा तब अथवा मनुष्य शरीरधारी भएर पनि ती दुवै कसरी शिवका गणका अधिपति भए, हे श्रेष्ठ ब्राह्मण त्यो सबै मलाई भन्नुहोस्। हे ब्राह्मण, म चन्द्रमालाई धारण गर्ने शिवका सहायक नन्दीलाई जान्दछु। जसरी ती गणका अध्यक्ष भए अर्थात् त्यो कुरा मैले नारदको मुखारविन्दबाट सुनेको छु। जस्तो कि भृङ्गी र महाकाल शिवका छोराहरूका रूपमा प्रसिद्ध छन्, तर ती कसरी उत्पन्न भए त्यो म तपाईबाट सुन्न चाहन्छु। हे ब्राह्मण श्रेष्ठ, प्राचीन कालमा शरभको रूप धारण गर्ने भएका महादेवको महाभैरव नामको जुन शरीरको भाग बारेमा सुनेको थिएँ, त्यही शरीरको भाग नै भैरव नामको हो वा अरू भैरव नामका हुन्, त्यो सबै तात्विक रूपमा जान्न चाहन्छु। अथवा ती भृङ्गी र महाकाल कसका छोरा भएर गणका अधिपति भएका हुन् र कसरी तिनीहरूको बानरको जस्तो मुख भयो, आज त्यो सम्पूर्ण वृत्तान्त भन्नुहोस्। और्वले भने, हे राजन, म महाकाल, भृङ्गी, भैरव र महात्मा बेतालको चरित्र भन्दछु, सुन्नुहोस्। जुन यी भृङ्गी हुन् ती शिवका पुत्र हुन्, महाकाल पनि शिवबाट जन्मिएका हुन्। ती दुवै गौरीका श्रापले नरयोनिमा जन्मिएर पृथ्वीमा राजाको घरमा बेताल र भैरवका रूपमा उत्पन्न भए। जसरी पहिले श्रृङ्गी र महाकाल उत्पन्न भए त्यो अर्थात् त्यसरी सुन्नुहोस्। जो जो महाभैरव नामको शरीर छ त्यो भगवान शिवजीको सर्व शरीर हो, तर महात्मा शिवद्वारा विवाह भएकी हिमालय पुत्री पार्वतीमा उत्पन्न गणाध्यक्ष भैरव भन्ने अर्थात् भने छुट्टै हुन्। प्राचीन कालमा देवराज इन्द्र लगायतका देवताहरू अनेक स्तुति र विनय भावहरूद्वारा तारकासुरलाई मार्नका निमित्तमा भगवान शिवबाट सन्तान उत्पन्न गर्नका निमित्तमा प्रार्थना गरियो। देव समाजद्वारा जसरी प्रार्थना गरिएका भगवान शिवजीले सन्तान उत्पन्न गर्नका लागि अर्थात् पार्वतीसँग महामैथुन सुरु गर्नुभयो। हे राजन, विष्णुका 24 अवतारहरूमा एउटा गिरिने अर्थात् एउटा गरिने नरनारायण मध्येका नर नामका ऋषि झैँ कामदेवलाई जित्न अर्थात् जित्नुभएका शशिशेखर शिवले मैथुन आरम्भ गर्दा 32 अर्थात् 32 वर्षहरू पनि क्षीण झैँ बिते। यसरी महामैथुन गरेर पनि शिव तृप्त हुनु भएन भने न उहाँको वीर्यपात भयो न त पार्वती तृप्त हुनुभयो। त्यो ठुलो अर्थात् सङ्गमको समयमा पृथ्वी स्पष्ट रूपमा काप्न थालिन्। स्वर्गमा रहेका अरू सम्पूर्ण देवताहरू पनि आकुल भए। त्यतिखेर ती दुवै शिव र पार्वतीको आनन्दबाट उत्पन्न भएको महामैथुन कर्मले सम्पूर्ण जगत व्याकुल भयो। अनि शङ्करका काम क्रीडाहरूद्वारा डराएका इन्द्रसहित सम्पूर्ण देवताहरू शरीरका निमित्तमा योग्य जगतपति ब्रह्माको शरणमा गए। ती उत्तम देवताहरूले सङ्गठित भएर ब्राह्मणलाई अर्थात् ब्रह्मालाई प्रणाम गरेर शिवको मैथुन कर्मद्वारा उत्पन्न सम्पूर्ण आकुला अर्थात् आकुलतालाई निवेदन गरे। तत सर्वान् देवगणान् पश्चात् कृत्वयो वृतः स्वयमाह विधातारं तत्काल भयभासितम्। इन्द्र उवाच आकुला सकला लोका हर मैथुन कर्मणा अहं महद् भयं प्राप्य शरणं त्वामिहागतः। एवं भूते संगमे च शङ्करस्य मया सह ये पुत्रो जायते ब्रह्मन् स मामभिः भविष्यति। यस्तो प्रकारले त्यसपछि सम्पूर्ण देवताहरू पछाडि लगाएर वृतासुरको वध गर्ने देवराज इन्द्रले ब्रह्मालाई आफै तत्काल नै भयपूर्वक यस्तो प्रकारको वचन भन्नुभयो। देवराज इन्द्रले भन्नुहुन्छ कि शिवको मैथुन कर्मले सम्पूर्ण लोकहरू आकुल भएका छन्। म पनि ठुलो डरमा पुगेर तपाईहरूको अर्थात् शरणमा यहाँ आएँ। र यस्तैमा हे ब्रह्मा, भगवान शिवजीको पार्वतीका साथमा यस प्रकारको सङ्गम भएपछि जुन छोरो जन्मिन्छ त्यसले मलाई दबाउनेछ। हे ब्रह्मा, शङ्करको मैथुन क्रिया देख्दा मात्र पनि उहाँबाट उत्पन्न हुने छोराबाट मलाई आज तारकासुरबाट भन्दा पनि धेरै डर उत्पन्न भएको छ। त्यसैले तपाईँ यस्तो उपाय गर्नुहोस् कि उहाँको छोराले मलाई र देवताहरूलाई जसरी कष्ट दिँदैनन् त्यसरी नै प्रयत्नतापूर्वक हामीहरूलाई यस ठुलो डरबाट उद्धार गर्नुहोस् भन्दा ब्रह्माजीले भन्नुभयो कि अर्थात् भन्नुभयो, यदि शङ्करको तेजद्वारा पार्वतीका पुत्र जन्मिन्छन् भने त्यो इन्द्र आदि सम्पूर्ण लोकपालहरूद्वारा र अरू देव दैत्यहरूद्वारा पनि जित्न नसकिने हुन्छ। त्यसैले जसरी शिव पार्वतीमा पुत्र रूपमा नजन्मिएकालाई अर्थात् नजन्मिएलान् म देवताहरूका साथमा शिव निकट गएर त्यो उपाय गर्नेछु। भगवान शिवजीको तेजले जसरी तारकासुरको घात होला त्यो काम पनि म गर्नेछु। तिम्रो मानसिक ज्वरो शान्त होस्। और्वले भने यति भनेर प्रजाहरूका पति ब्रह्मा देवताहरूका साथमा कैलाश पर्वत जानुभयो भने शिव पनि पार्वतीका साथमा अत्यन्त रमण गर्नुभयो। कैलाशमा गएर लोकहरूका पितामह ब्रह्माले सम्पूर्ण देवताहरूका साथमा वृषभध्वज शिवको स्तुति गर्नुभयो। देवताहरूले भन्नुहुन्छ कि मनबाट उत्पन्न हुने कामदेव र रति जसका प्रेमका लागि हुँदैनन् र जसको जन्मको पनि कुनै कारण छैन, त्यस प्रकारले तपाईँ शिवलाई मेरो नमस्कार छ। लोकहरूका हितका निमित्तमा नै जसको स्त्री स्वीकार हुन्छ, स्त्री स्वीकार हुन्छ, तीनवटा आँखा भएका त्यस्ता तपाईँ भगवान शिवजीलाई मेरो नमस्कार छ। र त्यस प्रकारका शिव हामीहरूका लागि प्रसन्न हुनुहोस्। कामदेवका शत्रु भएकाले जुन शिवमा कामदेव बिना नै आफ्नो बलले श्रृङ्गार आदि काममा सहयोगहरू प्रवेश गर्दछन्, त्यस्ता देवता तपाईँ शिवप्रति हामी शरणागत छौँ। सुनको प्रिय भएका र सुनैकै कान्ति भएको तपाईँ शिव सुनको हात भएका हिरण्याभुज पनि हुनुहुन्छ। हिरण्यारेत सोणा भो यो हिरण्याभुजाय सत्वं सर्ग हरो देवो नित्यं नोभि प्रसीदतु। जगन्मयी योग निद्रा विष्णु माया बलीयसी तस्या भवत् स्वयं जाया तस्मै तुभ्यं नमो नमः। पंचभूतमयं यस्या पंचशीर्षं विराजते तं पंचवदनं देवं भक्त्या त्वं प्रणमामहे। यस्तो प्रकारले अर्थात् हिरण्यभुज पनि हजुर नै हुनुहुन्छ, जगत स्वरूपा बलवती र विष्णु माया योग निद्रा पनि स्वयं त्यस प्रकारका नित्य देवता तपाईँ भगवान शिवजीकी पत्नी अर्थात् शिवकी पत्नी हुनुभयो। त्यस्ता तपाईँ शिवलाई नमस्कार छ, नमस्कार छ। जसका पञ्चमहाभूत स्वरूप पाँच शिरहरू शोभायमान भएका छन्, त्यस्ता पाँच मुखहरू भएका देवता तपाईँ भगवान शिवजीलाई प्रणाम गर्दछौँ। जसलाई सद्योजात, अघोर, वामदेव, ईशान र तत्पुरुष भनिएको छ, त्यस्ता पञ्चानन उमापति भगवान शिवजीलाई प्रणाम गर्छौँ। जो दुष्टहरूका निमित्तमा निरन्तर अर्थात् अशिव अर्थात् अकल्याण हुनुहुन्छ र जो भक्ति हुनेहरूका निमित्तमा शिव कल्याण हुनुहुन्छ, त्यस्ता कल्याण स्वरूप शिव र अकल्याण स्वरूप अशिव तपाईलाई नमस्कार छ। जो शम्भु, विष्णु, ब्रह्मा र शिव स्वरूप प्रसिद्ध तीनवटा स्वरूपद्वारा निरन्तर जगतका स्थिति, सृष्टि र विनाश गर्नुहुन्छ, त्यस्ता तीनवटा आँखा हुने उमापति भगवान शिवजीलाई नमस्कार गर्छौँ। जो शूल, खड्वाङ्ग र चन्द्रमा धारण गर्नुहुन्छ, जो वृषभध्वज शक्तिमान र पञ्चाक्षरी नमः शिवाय स्वरूप पनि हुनुहुन्छ, अग्निको जस्तो कान्ति भएका तपाईँ शङ्करलाई फेरि फेरि पनि हाम्रो नमस्कार छ। जो ब्रह्मा स्वरूप सूर्य सूर्य रूप सर्पहरू धारण गर्ने दैत्यहरूका संहारकर्ता, संसारका नियन्त्रक, योद्धा र संसारका गर्भदोषबाट मुक्त पनि हुनुहुन्छ, त्यस्ता निरन्तर बढिरहने मुक्त र प्रधान तपाईँ अनन्त स्तुति गरिएर प्रसन्न बन्नुहोस्। जो परब्रह्मा स्वरूप निश्चित एकमात्र मुक्त परम ज्योति अनन्त परभन्दा परः पार स्वरूप नियन्तात्मा र शिव स्वरूप कैलाशवासी भगवान हाम्रो कल्याणका लागि हुनुहोस्। उमाका पति महामायाका स्वामी प्रधान देवता स्वरूप जगतका पति कल्याणकारी र शान्त शिवलाई नमस्कार गर्छौँ। हजुर प्रसन्न हुनुहोस्। औरबले भने यस प्रकारका देवराज इन्द्रको नेतृत्वमा रहेका देवताहरूले स्तुति गरिएका भगवान शिव आफै पार्वतीको साथ छोडेर देवताहरूको निकट जानुभयो। यस्तो प्रकारले जुन भावनाले शिव महामैथुनमा तत्पर हुनुहुन्थ्यो त्यही भावनाले नै ब्रह्मा आदिको निकटमा जानुभयो। अनि महादेवले छिटो छिटो गरे झैँ ती देवताहरूलाई भन्नुभयो, हे देवताहरू हो, तिमीहरू के कामका निमित्तमा आयौ त्यो काम मलाई भन। ब्रह्मा र इन्द्रका अगाडि लगाएका ती देवताहरूले शिवलाई भन्दछन् कि ब्रह्मा आदि देवताहरूले भने, हे शिव, तपाईँको महामैथुनद्वारा सम्पूर्ण जगत व्याकुल भयो। पर्वत र वन जंगलका साथमा पृथ्वी अत्यन्त काँपिरहेकी छन्। हे शङ्कर भगवान, सागरहरू, सम्पूर्ण नदीहरू र नदीहरू क्षुब्ध भएका छन्। देवता र सम्पूर्ण दिक्पालले शान्ति प्राप्त गर्दैनन्। त्यसैले हे सम्पूर्ण लोकहरूका स्वामी, सम्पूर्ण प्राणीहरूमा कृपा गर्नुहोस्। महामैथुन अर्थात् छोडेर त्यसलाई रति मात्रामा रोक्नुहोस्। औरबले भन्दछन् कि हे राजन, परमात्मा ब्रह्माको त्यस्तो प्रकारको वचन सुनेर शङ्कर भगवानले अत्यन्त प्रसन्न नभए झैँ देवताहरूलाई भन्नुभयो। ईश्वरले भन्नुभयो कि हे उत्तम देवताहरू हो, शिवप्रति तिमीहरूको यो प्रवृत्ति कि महामैथुनको त्याग गरेर त्यसलाई रति मात्रामा प्रयोग गरेपछि पार्वतीमा पुत्र हुने छैन, अर्थात् त्यसका लागि नै तिमीहरूको यो उद्यम हो। मेरो त्यसद्वारा उमाका शरीरबाट उत्पन्न जो छोरो होला त्यसले नै त शत्रुहरूलाई मारेर देवताहरूको अभिवृद्धि गर्ला। यसैले हे उत्तम देवताहरू हो, मेरो महामैथुनमा अत्यन्त डराएर पनि तिमीहरू आआफ्नो स्थानमा जाओ। म तिमीहरूले भनेको विषयमा विचार गर्दछु। देवा उचो उमा शरीरज पुत्रो यथा न भविताहर तथा कुरु जगन्नाथ तन्माहा मैथुनम तेज। ईश्वर उवाच रति मात्रेण नो मायाम मत्पुत्र सम्भविष्यति महामैथुन सन्त्यागात् स्याद पुत्री तु पार्वती। देवताहरूले भने, हे शङ्कर, उमाको शरीरबाट जसरी पुत्र उत्पन्न हुँदैन तपाईँ त्यसै गर्नुहोस्, अर्थात् त्यसैले हे जगन्नाथ महामैथुन त्याग गर्नुहोस्। ईश्वरले भन्नुभयो, रति मात्रले उमामा मेरो छोरो जन्मिने छैन। महामैथुनका त्यागद्वारा पार्वती अपुत्रा भन्ने छिन्। हे देवताहरू हो, देवता र ब्रह्माको वचन अनुसार म अर्थात् महामैथुनको त्याग गर्नेछु। तर तिमीहरू एउटा काम गर। हे देवगण, महामैथुनबाट फैलिएको तेज धारण गर्न समर्थ त्यस्ता तेज स्वरूप देवता ल्याऊ, जसरी कम्प अर्थात् कम्पहीन र विकार शून्य भएर मेरो तेज ग्रहण गर्नेछ। हे देवताहरू हो, त्यस्तो देवता को छ मलाई भन, म आफ्नो शरीरबाट उत्पन्न तेज छोडिदिनेछु। औरबले भने शिवको वचन सुनेर ब्रह्मालाई अगाडि लगाएका देवताहरूले विचार गरेर शिवको तेज ग्रहण गराउनका निमित्तमा अग्निदेव समक्षमा गए अनि ब्रह्मासँग छलफल गरे। अग्निदेवताको अनुमति लिकन इन्द्रसहित सम्पूर्ण देवताहरूले शिवलाई यो वचन भने। देवताहरूले भने कि उपस्थित भएका धेरै तेजको स्वरूप धारण गर्ने र बलवान श्रीमान अग्निदेव तपाईको महामैथुनबाट उत्पन्न तेजलाई ग्रहण गर्नेछन्। और्वले भने कि यति भनेर सम्पूर्ण देवताहरूले अगाडि रहेका अग्नि देवतालाई सम्पूर्ण जगतका कारण बनेका भगवान शिवजीका निमित्तमा अराए। त्यसपछि महाबाहु भगवान शिवजीले महामैथुनका कारण छवटा अङ्ग, दुई हात दुई पाउ अर्थात् शिर र धडहरूबाट उत्पन्न आफ्नो तेजलाई खोलिएको अग्निको मुखमा छोड्नुभयो। अर्थात् अग्निमा छोडिएका भगवान शिवजीको तेजका अत्यन्त साना दुईवटा अणुहरू पर्वतको टाकुरामा खसे। ती दुवै कणहरूबाट शंकरका दुईवटा छोराहरू जन्मिए। एउटा भमरा जस्तो कालो थिए भने अर्का गाजलको टुक्रा जस्तो काला थिए। सम्पूर्ण लोकहरूलाई धारण गर्ने भएका ब्रह्माले त्यस बखतमा भमराले जस्तो कालो स्वभाव भएका भगवान शिवजीको छोराको नाम भृङ्गी र महाकालको रूप भएका अर्को छोराको महाकाल भन्ने नाम राखे। जय बोलो महाकालेश्वर भगवानको जय होस्, भृङ्गीको जय होस्। त्यसपछिबाट शंकर भगवानले आफ्ना प्रमथ गणहरू र पार्वतीद्वारा पनि ती दुवैलाई बढाएर पाल्नुभयो। भगवान शिव र पार्वतीद्वारा पालन गरिएका र हुर्किँदै गएका ती दुवै महात्माहरूलाई शंकर भगवानले कर्मैले गणका स्वामी बनाएर ढोकामा नियुक्त गर्नुभयो। सगरले भने, हे उत्तम ब्राह्मण, अग्निमा जुन तेज भगवान शिवद्वारा छोडियो अनि त्यो तेज के भयो, यो पनि म सुन्न चाहन्छु। त्यसैले संक्षेपमा मलाई यो वृत्तान्त भन्नु बक्सियोस् भगवान। और्वले भने कि त्यस अर्थात् त्यतिखेर अग्निमा आफ्नो तेज छोडेर भगवान शिवजीले आकाश गङ्गा मन्दाकिनीलाई लक्ष्य गरेर देवताहरूलाई यो भन्नुभयो कि शिवले भन्नुभयो, हे उत्तम देवताहरू हो, यो मेरो तेज योग निद्रा र भगवती पार्वती बिना अरू स्त्रीहरूद्वारा धारण गर्न कठिन छ। यो तेजबाट जुन छोरो जसरी जहाँ उत्पन्न होला र जुन देवता वा देवीले ग्रहण गर्नेछन् त्यो म भन्नेछु, ध्यान दिएर सुन्नुहोस्। यी आकाशमा बहने गङ्गा दोस्री हिमालय पुत्री हुन् भने यिनी पार्वतीकी जेठी बहिनी हुन् र यिनले अग्निदेवबाट सन्तान जन्माउनेछिन्। आफ्नो पराक्रम र आफ्ना तेजका कारण अपूर्व कान्ति भएको गङ्गापुत्र नै तिमीहरूको शत्रु तारकासुरलाई दबाउने श्रीमान सेनापति हुनेछन्। तिमीहरूका अगाडि नै मद्वारा हुर्किएको त्यस अग्निपुत्रले अमोघ महाशक्तिद्वारा तारकासुर नाम गरेको दैत्यलाई पनि जित्नेछन्। र और्वले भन्दछन् कि यस प्रकार पछिबाट यति भनेर ती महादेव सम्पूर्ण देवताहरूलाई छोडेर पार्वतीसँग संवाद गरेर त्यतिखेर शौच अर्थात् शारीरिक शुद्धिका लागि जानुभयो। छोराको आशा टुटेकी सती भगवती पार्वती देवताहरूको त्यो अप्रिय वचन सुनेर त्यस देव समाजसँग रिसाउनुभयो। क्रोधले जले जस्तै दुवै आँखा अर्थात् दुवै ओठ कपाएकी पार्वतीले त्यतिखेर देवता र मैथुन त्याग गर्ने भगवान शिवजीलाई देखेर यस्तो प्रकारको वचन भन्नुभयो। देवीले भन्नुहुन्छ कि जबकि तपाईँ सबैले शिवलाई मेरो मैथुनबाट अलग गर्नुभएको छ र मलाई वेश्या झैँ अर्थात् मान मर्दन गरेर पुत्र उत्पन्न नगर्ने बनाउनु भएको छ, त्यसैले आजबाट लिएर तपाईँहरू सबै देवता अर्थात् देवगणहरू आफ्नी पत्नीमा निरन्तर महामैथुन सन्तान प्रद मैथुनबाट वञ्चित हुनुहुनेछ, हुनुहोस्। मेरो जस्तै तपाईँका पनि छोराहरू नजन्मिउन्। तपाईँका पत्नीका रूपमा रहेका र उत्तम अङ्ग भएका देव स्त्रीहरू सन्तानहीन हुन्, जसरी म छोराको आशाबाट हिँड्छु, हीन भएर सन्तापमा परिरहेकी छु, त्यसरी नै ती सम्पूर्ण देवीहरू छोराको आशाबाट च्युत हुन्। र यस्तो प्रकारले और्वले फेरि भन्दछन् कि यस प्रकार अत्यन्त क्रोधमा भएकी पार्वतीले देवताहरूलाई श्राप दिनुभयो। त्यस समयदेखि स्वर्गका देवताहरूका छोरा हुँदैनन् र न आज पनि ती देवता अर्थात् देवीहरूमा अमृत पान गर्ने अर्थात् देवताका छोराहरू उत्पन्न हुन्छन्। अग्निदेवले पनि समय आएको अवस्थामा भगवान शिवजीको सुन समानको प्रकाशमान वीर्यलाई गङ्गाको पेटमा स्थानान्तरण गरे। त्यस वीर्यद्वारा ती देवी गङ्गाले सम्पूर्ण लक्षणहरूको संयोगबाट एउटा स्कन्द र दोस्रो सुन्दर रूप धारण गर्ने विशाखा नामका दुईवटा छोराहरूलाई जन्माइन्। है, यस्तै प्रकारले स्कन्द र विशाखा ती दुवै हातमा शक्ति धारण गरेका र तेज एवं कान्तिले समृद्धि पनि थिए। ती दुवै विशाल र स्कन्द अर्थात् तुरुन्त जन्मिने बित्तिकै एक रूपमा प्राप्त भए। अनि अरूका छोरा झैँ त्यो शिशु भएर हिँड्यो। त्यसपछि त्यो छोरो त्यसरी जन्मिएको देखेर अत्यन्त अर्थात् विस्मित भएकी गङ्गाले हठपूर्वक नरकटको माझमा त्यसलाई फालिन्।
गंगाले त्यो गर्भलाई त्याग गरेर अर्थात् त्यतिखेर नै अर्थात् बहुलालाई गर्भ वृत्तान्त बताइन् कि जसरी त्यो शिशु जन्मियो र जसरी गंगाले पालिन् त्यो सुनेर बहुलाले महादेवको छोरो जानेर त्यो छोरालाई स्वीकार गरिन्। कृतिकाले पालिन्। उमा र शङ्करलाई सूचित गरेर ती दुवैको अनुमानित त्यो छोराको पालन कृतिकाले गरे। पछि कृतिकाले शत्रु मर्दन गर्ने त्यस छोरालाई पार्वतीलाई अर्पण गरिन्। बढ्दै गएको शक्ति नामको अस्त्र धारण गर्ने र महान बल र पराक्रम भएको त्यो बालक शङ्करद्वारा बढाइएर चाँडै देवताहरूको सेनापति भयो र यस्तै प्रकारले त्यसपछि शक्तिको नाममा अस्त्र धारण गर्ने शिवका छोरा स्कन्दले देवताका शत्रु लोक सञ्चालक र अत्यन्त बलियो त्यस तारकासुरलाई मारे। हे राजन, भगवान शिवजीको शरीरबाट उत्पन्न भएको र अग्निमा छोडिएको तेज सम्बन्धी वृत्तान्त जसरी भयो त्यो सबै आज मैले यहाँहरूलाई बताएँ। अब तपाईँ अर्थात् सुनाउन योग्य महाकाल र भृङ्गीको वृत्तान्त सुन्नुहोस् कि उनीहरू कसरी मनुष्यका रूपमा प्राप्त भए भन्दै इति श्री कालिका पुराणे श्रृङ्गी महाकाल जन्म वर्णनम नाम षट्चत्वारिंशो अध्याय। भृङ्गी र महाकाल, भृङ्गी महाकाल जन्म वर्णनम नाम षट्चत्वारिंशो अध्यायको कथालाई हामीले श्रवण गर्यौं। जय बोलो श्री कालिका पुराणको जय हो, सकल भक्तजनहरूको जय हो, मालिका बडी मालिका भगवतीको जय होस्, गंगेश्वर भगवानको जय होस्।